Back to my YouTube channel.
200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
टिकटकर आमा भएपछि चाहिँ गाह्रो हुन्छ। जहाँ जे एउटा रुख देख्नुहुन्न, फोटो खिचिदिनु पर्छ। मम्मीको लुक्सले चाहिँ मार्छ क्या हौ। मलाई साथी बनाउन चाहनुहुन्छ भने मलाई इनबक्समा मेसेज गर्नु। यहाँ यस्तो मम्मीको चाहिँ एज 50 वर्ष है। मम्मीको त्यो इन्ट्रेस्ट, नाच्न गाउनेको त्यो इन्ट्रेस्ट देख्दा चाहिँ 20 वर्षको। अनि मम्मीको त्यो मुख छ नि, बोल्ने मुख चाहिँ 16 वर्षको। Hello guys, welcome back to my YouTube channel. Welcome back to my YouTube channel.
200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
आज चाहिँ धेरै दिन भएको थियो मैले भ्लग नगरेको र मैले कन्टेन्ट पनि पाएको थिएन, अहिले पनि पाएको छैन। यत्तिकै म चाहिँ बाहिर डुल्न आएको छु, म र मम्मी। अनि त्यही भएर यत्तिकै भ्लग गरौँ, मिनी भ्लग भनेर 5-6 मिनटको। सो त्यही हो साथीहरू, हेर्दै गर्नु होला। हामी चाहिँ अहिले यहाँ पार्कमा छौँ। यो पार्क टिकटकर आमा भएपछि चाहिँ गाह्रो हुन्छ। जहाँ जे एउटा रुख देख्नुहुन्न, फोटो खिचिदिनु पर्छ।
अबे साले।
गाह्रो छ मलाई। ओ हेलो गरिदिनु मेरो भ्लगमा।
हेलो साथीहरू।
मम्मी चाहिँ फेरि मम्मीको लुक्सले चाहिँ मार्छ क्या हौ। हामी त घरदेखि कति 10 मिनट, 10 मिनट नि होइन, 8 मिनट जति टाढो छौँ होला। हामी यतिकै हावा खान आएको। ऊ ड्रेस अप त फेरि टिकटक बनाउन सिकेको अरे क्या साथीहरू। अझ एकचोटि गराइदिने हजुरको टिकटक। यो पार्क चाहिँ एकदम राम्रो छ। कसरी गर्नु हौ? चोखो माया। साथीहरू, मम्मीको टिकटक गराएर पनि भइसक्यो है। हामीले चाहिँ मम्मीको चाहिँ टिकटकमा चाहिँ गएर सबैजनाले माया गरिदिनु होला है। मम्मी त भाइरल हुनुहुन्छ टिकटकमा फेरि, हजुर चिन्नु भएको छैन होला। डेन्जर भ्युज आउँछ अरे।
कैसा लगा मेरा मजाक?
ज्वरोसँग लडे, ज्वरो पनि सन्चो भयो। अब फेरि ज्वरो उस्यो, सन्चो भयो भएन कि फेरि। अनि हेर्नु न यहाँ पिम्पल, पिम्पल पनि सानो हो र, सानो हो यो पिम्पल। यस्तो ठुलो पिम्पल आएको छ नि, के गर्नु? लु साथीहरू, हामी चाहिँ अब एकछिन यसो डुल्नुपर्छ, डुल्नुपर्छ नि, हिँड्नुपर्छ, खुट्टा तन्काउनुपर्छ। यहाँ चाहिँ पानी छ, म चाहिँ पानी खान्छु। फर्स्ट अफ अल कसरी खाने हो? आनन्द भयो। मम्मी चाहिँ कहाँ गइसक्नु भयो? म चाहिँ पिङ खेल्छु साथीहरू, म चाहिँ पिङ खेल्छु ल एकछिन। बच्चा खेल्ने पिङ हो, तैपनि म पनि कम छु र है बच्चाभन्दा। सो मेरो चाहिँ आजकल दिनहरू यसरी नै बित्दैछ, बच्चा जसरी खेली खेली। त्यो भाइको चाहिँ पोइन्टमै ठोक्यो। साथीहरू सबै नेपालमै छुट्यो, एक्लै छु साथीहरू। यो पोर्चुगलमा नि साथीहरू, मेरो एजको मान्छेहरू नै छैन कि। कि मभन्दा ठुलो हुन्छ कि मभन्दा सानो हुन्छ। अनि आफूभन्दा ठुलो सानोसँग पनि अब मिल्ने भने त, भाइब्स मिल्ने भने त लाइक एजले म्याटर गर्दैन कि। तर पनि आफ्नो एजकोसँग त जे भए पनि उठेर क्लोज भइहालिन्छ नि त। सो त्यही भएर मेरो एजको मान्छेहरू नै छैन पोर्चुगलमा। साथीहरू, कोही हुनुहुन्छ भने मलाई सम्पर्क गर्नु। मलाई साथी बनाउन चाहनुहुन्छ भने मलाई इनबक्समा मेसेज गर्नु। फिमेल है साथीहरू, फेरि फिमेल।
यहाँ चाहिँ मम्मी डुलेर, मम्मीलाई चाहिँ चुपुक्क बस्नु मन लाग्दैन क्या, चुप्पु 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 हिँडिराख्नुहुन्छ। थल थल ढल्किने, तल तल तल्किने। सिम्पल। लु साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ घर। म चाहिँ खेलिसकेँ। त्यस्तो खेल्ने उमेर त होइन मेरो, तैपनि अब के गर्नु, उमेर बुढो भए पनि मन बुढो हुँदैन रहेछ नि। यो एजमा यस्तो भन्न थालेपछि त यस्तो पिङ खेल्ने उमेर त होइन मेरो, तैपनि उमेर बुढो भए नि मन बुढो हुन्न रहेछ भनेको।
80 वर्ष पुग्यो नि।
जस्तै लाइक my मम है, मन बुढो मान्छे उमेर बुढो भइसक्यो तर नाच्न गाउनलाई चाहिँ अझै पनि स्विट 16कै।
मम्मी 50 वर्षको भन्थ्यो। मम्मी 50 वर्षको भन्छ।
स्विट। हाम्रो मम्मी चाहिँ 50 वर्षको, तर त्यस्तो देखिनुहुन्न भन्छन् मान्छेहरूले।
उमेर बुढो हुन्छ, मान्छे बुढो हुन्छ।
म यस्तो मम्मीको चाहिँ एज 50 वर्ष है, मम्मीको त्यो इन्ट्रेस्ट नाच्न गाउनेको त्यो इन्ट्रेस्ट देख्दा चाहिँ
अहिलेको भर्खरको
20 वर्षको, अनि मम्मीको त्यो मुख छ नि, बोल्ने मुख चाहिँ 16 वर्षको। त्यहाँ पानी खानु, मैले अघि खाइसकेँ, अब मम्मी चाहिँ पानी खानुहुन्छ उता उता तल। सरी, पानी खाएर अगाउने मान्छे मै होला। साथीहरू, अब चाहिँ हामी घर फर्किनु पनि हुन्छ। हामी चाहिँ 1-2 घन्टा जति नै यहाँ बस्यौँ। हेर्नु न कति राम्रो लाग्छ कि मलाई यो रोड चाहिँ जहिले आए पनि।
मम्मी 5 पटक दौडेर जानुहुन्छ यो ठाउँमा।
मम्मी कि हिँड्नु पर्यो कि कराउनु पर्यो, त्यही भएर जानु हिँड्नु भनिदिन्छु। त्यही भएर यता अर्को एउटा दिदीसँग आउनुहुन्छ, अनि यहाँ चाहिँ 5 पटक ओहोरो दोहोरो गरेर जानुहुन्छ दुईजना। यहाँ चाहिँ
टक्क हाम्रोमा फुल हुन्छ नेपालमा, यहाँ चाहिँ रुख।
नेपालमा नि साथीहरू, बाइक कसैले के बाइक चलाउँदा गऱ्यो भने पट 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 पट्कायो भने सानो देखाएको होला होइन, कहाँ गएर मर्छ भन्थ्यौँ नि हामीले। यहाँ साह्रो साउन्ड गरेर डुगाएको छ, त्यही पनि कसैको नो रियाक्सन है, आफ्नो तालमा हिँडिरहेको हुन्छ सबैजना। यहाँको बाइकको साउन्ड त बाबा रे बाबा, मलाई यस्तो इरिटेट लाग्छ यस्तो, मलाई अलि लाउड साउन्डहरू मन पर्दैन कि। म पनि त्यस्तो लाउड कहिलेकाहीँ, अब कहिलेकाहीँ रमाइलो गर्दा त मेरो लाउड नै निस्किरहेको हुन्छ साउन्ड, तर त्यो जस्तो म चाहिँ काम तरिकाले नै बोलिरहेको हुन्छु। आफ्नो तारिफ आफै त नगरौँ होला है, तैपनि भनेको नि मेरो नेचर हजुरहरूलाई। मैले चाहिँ मम्मी, मैले चाहिँ के यो युट्युबमा बोल्दा के म अलि तमास पारेर बोले जस्तो सुनिन्छ हो?
अँ।
तो साला ये दुख काहे खत्म नहीं होता बे?
अँ, तमास पारेर बोल्छु म।
तमासा पारेर बोल्ने होइन नि त।
होइन कि नक्कल पारेर, अलि ऊ हातमा त्यो नक्कल पारेर बोल्छु म। अह कि अँ?
अँ साथी हो भन्छ, त्यही हो।
कस्तो रे?
ए साथी हो, हेलो, म यस्तो गरेको छु नि साथी हो।
अल्लाह माफ करे, बहुत मनहूस लग रहे हो, मत करो, रहने दो।
यो चाहिँ के हो साथीहरू? अब चाहिँ हामी घर जान्छौँ, घर गएर भेट्छु ल। घर गएर चाहिँ हामी केही खाजा खान्छौँ होला सायद, भोक लागिरहेको छ। खाजा खाएर निस्केको हो, तै पनि हिँडेपछि त फेरि पचिहाल्छ कि। सो त्यही भएर साथीहरू हामी चाहिँ अब घर गएर भेट्छौँ। Stay tuned. वा साथीहरू हेर्नु त यहाँ कस्तो राम्रो फुल फुलेको, मलाई फेरि देखाउनु मन लागिहाल्यो। वा साथीहरू हामी चाहिँ घर आइसकेको छौँ। अब चाहिँ म खाजा बनाउँछु ड्रेस चेन्ज गरेर। Okay guys, my breakfast is got ready. अब चाहिँ म खान्छु ल। एकदम यो सिन रामेन र मोमोको कम्बिनेसन is to good है, हजुरहरूले पनि ट्राई गर्नु, छिटो सजिलो मिठो। लु खाएँ ल।
हावाले हानिरहेको थियो कि, चिसो भएको थियो, मजा आयो। भिडियो छोटो हुन्छ भनेर चाहिँ मैले खाएको पनि भिडियो बनाइहालेँ। I have done my food. अलिक चिसो भइरहेको थियो कि, मेरो बडी फेरि अलिक सेन्सिटिभ छ। अलिक चिसोमा हिँड्यो भने फेरि चिसो लागिहाल्छ। मजा आयो यो तातो तातो रस खाएर। सो आजको भ्लग चाहिँ यति नै। Keep loving, keep supporting है। I need your love, guys. So आजको यो भ्लग चाहिँ यति नै र मैले चाहिँ हल्का छ्यास्स छुस्स हजुरहरूलाई चाहिँ देखाएँ र हजुरहरूले माया गरेर अन्तिमसम्म पनि हेरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद तपाईँहरूलाई। अरू अरू भ्लगहरूमा भेट्ने छौँ। सो आजको भ्लगदेखि बिदा हुन चाहन्छु। Bye bye guys, love you all.